ए लाइभ दिइरहेछ, ठिक छ।
गेट सेट जाङ्नु।
यो भरतपुर महानगरपालिका वडा नम्बर 18 को कार्यालय परिसर पनि आगजनी भएको छ। यो जेएनजीका आन्दोलनरतहरूले यो
उता सर बत्ती बाल्न मोबाइलको लाइट जाउँ न।
सन्देशलाई त जानकारी दिने हो कि?
ससुरो।
ल।
नमस्कार, तपाईँहरू यतिखेर सुनिरहनु भएको छ, हेरिरहनु भएको छ पश्चिम चितवनको आवाज रेडियो साइनो 89.8 मेगाहर्जको अफिसियल पेजबाट। हामी अहिले भरतपुर महानगरपालिका वडा नम्बर 18 को मदन आश्रित यो भवनमा रहेका छौँ। अहिले यो भवन दन दन अगाडि बढिरहेको छ। देख्न सक्छौँ पृष्ठभूमिमा हामी अहिले भरतपुर महानगरपालिका वडा नम्बर 18 को यस मदन आश्रित सचिवालयमा रहेका छौँ। यहाँ अहिले भवन पूर्ण रूपमा छेद विच्छेद भएको अवस्था छ, हामी देख्न सक्छौँ। यहाँ अहिले चाहिँ दन दन आगो बालिएको अवस्था छ।
उताबाट।
यो भरतपुर महानगरपालिका वडा नम्बर 18 को एमालेको पार्टी कार्यालय हो, जहाँ स्वतन्त्र रूपमा स्फूर्त भएका युवाहरूले आगजनी गर्नको लागि जुन हामीले पृष्ठभूमिमा देखिरहेका छौँ, आगो दनदनी बलिरहेको छ। हामी प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यो भरतपुर महानगरपालिका वडा नम्बर 18 को एमालेको पार्टी कार्यालयको सचिवालय हो, जुन हामीले पृष्ठभूमिमा देखिरहेका छौँ।
अगाडि जाउँ।
दर्शक महानुभावहरू, अहिले हामीले झ्यालबाट दन दन आगो बलिरहेका देखेका छौँ। हामीलाई पनि अलिकति असुरक्षित महसुस भएकोले पछाडिबाट चाहिँ देखिरहेका छौँ। आन्दोलनकारीहरूको रूप हामी देख्न सक्छौँ अहिले।